नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज 33.2 पोइन्टले चाहिँ आज बजार झरेको छ, ठुलै करेक्सन आएको छ। पर्सेन्टेज वाइज कुरा गर्छौँ भने 1.65% को चाहिँ आज गिरावट भएको छ। आज बजारको नेचर हेर्नुहुन्छ भने लगातार दिनभरि चाहिँ घट्दै रह्यो, एउटा पनि हायर हाई अथवा लोवर हाई पनि बनाउन सकेन बजारले। लगातार निरन्तर रूपमा चाहिँ बजार झरी नै राख्यो र अन्तिममा गएर चाहिँ अलिकति बढे जस्तो त त्यो हाम्रो नेप्सेको नेचर नै भइहाल्यो। लास्ट आवरमा चाहिँ भोलिदेखि बढी नै पो हाल्ने हो, किन्नै नपाइने हो कि जसरी एकछिनलाई बढिदिन्छ, त्यो हाम्रो नेप्सेको नेचर भयो। अब हामी चाहिँ यसमा फुल हुनु भएन है, यो चाहिँ अब बजारको नेचर नै हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। आजको दिनमा 10वटा कम्पनीको मूल्य बढेर गएको छ, 220वटा कम्पनीको मूल्य आज झरेको छ र 2वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एसपिएचएलले आज सर्किट लगाएको छ। त्यसै गरी पिएचसिएल 6% को वृद्धि छ, केडिबिवाईमा पनि 6% को वृद्धि छ, बिएचपिएल 5.95 को वृद्धि भयो। त्यसै गरी जिआइएलबी पनि 5.93% ले चाहिँ बढेर गएको छ। टप लुजरको कुरा गर्छौँ भने चाहिँ एसएफएमएफ चाहिँ आज नेगेटिभ सर्किट लगाएको छ। त्यसै गरी युएचइडब्लुए है, अप्पर हेवा खोलाले पनि नेगेटिभ सर्किट लगाएको छ। त्यसै गरी हामी एएचएल हेर्छौँ भने यसले पनि नेगेटिभ सर्किट लगाएको छ, एमइएचएलले पनि नेगेटिभ सर्किट लगाएको छ, सिएलआईले पनि नेगेटिभ सर्किट लगाएको छ, लगायत अन्य कम्पनीहरूले पनि आज नेगेटिभ सर्किट चाहिँ लगाएको छ है। एमसिएचएलले पनि नेगेटिभ सर्किट लगायो, एसएमएफबिएसले पनि नेगेटिभ सर्किट लगाएको छ। त्यसै गरी युएसएचइसीले पनि नेगेटिभ सर्किट र लगायत अरू कम्पनीहरू पनि छ। आज सिएलआई सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ आज पहिलो कारोबार भएको थियो है, सिटिजन लाइफ इन्सुरेन्सको, र आज यसले पहिलो दिनमै नेगेटिभ सर्किट लगाएको छ। अब यो कम्पनी त राम्रै हो, बलियो पनि हो, प्रिमियममा पनि आइपिओ निष्कासन गरेको हो यसले हैन, तर केही यो सर्कुलेट गर्ने ग्रुपहरूले गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि म्युचुअल फन्ड, स्पेसली म्युचुअल फन्डहरूले चाहिँ यसलाई बेचेर दसैँको बेला पनि आएको कारणले धेरै यस्ता संस्थाहरूले चाहिँ यस्तो सेयरहरू बेचेको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै सप्लाई आउन पुग्यो र त्यस कारणले गर्दाखेरि चाहिँ यसले आज नेगेटिभ सर्किट लगाएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आज सिएलआईकै सबसे धेरै टर्नओभर एकदमै ज्यादा आएको छ, त्यसपछि छ एनआइसी एसिया, त्यसपछि एसएनएलआई, यो पनि एउटा इन्सुरेन्स कम्पनी हो जुन चाहिँ भर्खरै आएको थियो आइपिओबाट लिस्टिङ भएर। त्यस्तै गरी आरएनएलआई, यो पनि त्यस्तै गरी आएको थियो र झरिरहेको छ। त्यसै गरी शिवम सिमेन्टको पनि आज टर्नओभर एकदमै ज्यादा आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने सिएलआई, एनएम, बिएचएफ1, एनआई, एनबिएफ2, एचडिएचपिसी, एनआइबिएलपिएफमा चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सिएलआई, एसएनएलआई, आरएनएलआई, आइएलआई र युएलएचसीमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै धेरै किनबेच चाहिँ भएको छ। आज टोटल टर्नओभरको कुरा गर्छौँ भने 1.8 अर्बको चाहिँ आज रकम आएको छ। यो ठुलै अङ्क हो, जुन हिसाबले बजार झरेको छ यति पनि आउन नपर्ने थियो, तर यति आज आउनुको कारण चाहिँ के भयो भन्दाखेरि अब चाहिँ मान्छेहरू चाहिँ प्यानिक सेलिङ गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज नेप्से ब्याङ्किङ इन्डेक्स चाहिँ 1%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 1.3%ले झरेको छ, फाइनेन्स 2.1%ले झरेको छ, होटल एन्ड टुरिज्म 1.5%ले झरेको छ, हाइड्रो पावर 3.3%ले झरेको छ। त्यसै गरी इन्भेस्टमेन्ट 1.43%ले झरेको छ, लाइफ इन्सुरेन्स 1.96ले झरेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.3%ले झरेको छ, माइक्रो फाइनेन्स 1.5ले झरेको छ, म्युचुअल फन्ड 1.25ले झरेको छ, नन लाइफ इन्सुरेन्स 1.5ले झरेको छ। त्यसै गरी अदर इन्डेक्स 1.5ले नै झऱ्यो, ट्रेडिङ इन्डेक्स भने 1.8%ले झरेको छ। आज सबै सेक्टरहरू झरेकै छन्, सबसे धेरै झर्नेमा चाहिँ फाइनेन्स, हाइड्रो हैन, त्यसै गरी ट्रेडिङ इन्डेक्सलाई पनि लिन सकियो। त्यसै अरू त सबैको अलमोस्ट योगदान सेम नै छ है त। अब लागौँ टेक्निकलतर्फ। टेक्निकलतिर जान्छौँ भने चाहिँ एउटा जुन सपोर्ट लिएर यो ट्रेन्ड स्मल प्यारलल च्यानलको जुन एउटा ट्रेन्ड लाइन हामीले ड्र गरेका थियौँ त्यसलाई चाहिँ बजारले आजको दिन चाहिँ ब्रेकआउट दिएको छ है। ल मैले फेरि पनि बनाउन चाहेँ प्यारलल, यो जुन सानो टाइम फ्रेमको जुन एउटा प्यारलल च्यानल थियो हैन, यसलाई चाहिँ बजारले ब्रेक गरेको छ है।
अब यसलाई कसरी अलिकति तलमाथि चाहिँ हुन्छ, एक्ज्याक्ट ट्रेन्ड नै बन्छ भन्ने चाहिँ हुँदैन, तर अलमोस्ट यही ट्रेन्डमा बजार चलिरहेको थियो। यहाँ सपोर्ट लियो, फेरि उक्लियो, यहीँबाट फेरि बजार झर्न सुरु भएको छ। र यो चाहिँ अलमोस्ट यो चाहिँ बियरिस क्यान्डल यतिसम्मको ठुलो थियो कि आज यसले केही 3-4 दिन बढेर गएको सबै आज एक दिनमै झरेर इङ्गल्फ गरेर तल झरेको छ है त। अब हामी अस्तिको ठुलो प्यारलल च्यानललाई यदि फलो गर्ने हो भने चाहिँ है, यो त अब अस्ति नै ब्रेकआउट भएको थियो। अब चाहिँ हामीले यसलाई नयाँ च्यानल चाहिँ मान्नुपर्ने हुन्छ है। र त्यो हिसाबले हामीले हेर्छौँ भने चाहिँ अब बजार भर्खरै यहाँ छोएर गएको छ भने यो अब सम्भावना यसको मिडल ब्यान्ड जुन चाहिँ 1927तिर हुन जान्छ भने अर्को यहाँ सपोर्ट लिन सकेन भने चाहिँ फेरि 1850सम्म चाहिँ जाने देखिन्छ है त। प्यारलल च्यानल अनुसार चाहिँ ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ यस्तो खालको प्याटर्न चाहिँ देखिएको छ। अब इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर पहिलो नम्बरमा मैले आरएसआई लगाउन चाहेँ। आरएसआई लगाएर हेर्नुहुन्छ भने चाहिँ आज आरएसआई निकै तल झरेको छ, 44.29 मा चाहिँ पुगेको छ आरएसआई। यसले चाहिँ एक्सट्रिम बियरिस आउँदैछ भन्ने कुरा चाहिँ जनाउँछ। त्यसै गरी हामीले अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीको पनि सेल सिग्नल जुन स्टिल भ्यालिड त छ, तर बट हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा अथवा घटिरहेको क्रम छ। अब छिटै यसले सेल सिग्नल यसै तरिकाले घट्दै जाने हो भने चाहिँ यसले छिटै सेल सिग्नल पनि जेनेरेट गर्नेछ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।